छैठौँ नम्बर, प्रेरित 14:22, प्रेरित 14:22, स्वर्ग जाने शर्त। प्रेरित 14 अध्यायको 22 पद। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। आमेन भन्नुहोस् त। धेरै कष्ट सहेर हामी परमेश्वरको स्वर्गको राज्यमा प्रवेश गर्नुपर्छ भनेर चेलाहरूलाई पावलले सिकाए। धेरै कष्ट सहेर। अब छैटौँ नम्बर हो, सङ्कष्टहरूमा सहन सक्नुपर्छ। आमेन भन्नुहोस्। तपाईँको सङ्कष्टमा तपाईँले सहन सक्नुपर्छ। पावलले सहे, पत्रुसले सहे, थोमाले सहे, 12 प्रेरितले सहे, परमेश्वरका समर्पित जनले सहे, मैले पनि सहे, तपाईँले पनि सहनुपर्छ। हालेलुया। सङ्कष्टमा तपाईँ स्थिर हुनुपर्छ। सङ्कष्टमा हरूमा तपाईँ सहने व्यक्ति बन्नुपर्छ। यसो केही भयो भने हामी आवाज उठाइहाल्छौँ, प्रतिकार गरिहाल्छौँ, नै मलाई चाहिन्छ भन्छ। सहने क्यापेबिलिटी हामीमा छैन। धेरै सङ्कष्टमा पनि हामीले सहन सक्नुपर्छ। वचनले के भन्छ हेर्नुहोस् त, उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिएर धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। धेरै कष्ट सहेर, सजिलो छैन परमेश्वरको राज्यमा जान। तपाईँले धेरै कष्ट सहनुपर्ने हुन्छ। येशू प्रभुले धेरै कष्ट सहनुभयो, हामीले पनि त्यो कष्टलाई सहनुपर्छ। तर हामी सानो कुरा पनि सहन सक्दैनौँ। आज दुई पद पनि पढे, सरी दुई आश्रो अर्को पद पनि पढिदिउँ। 2 थेसलोनिकी 1:5, 2 थेसलोनिकी 1:5, 2 थेसलोनिकी 1:5। कति मिठो छ हेर्नुहोस् त, म पढिदिन्छु ल। हेर्नु है, तपाईँलाई यो खण्ड परमेश्वरको राज्यमा जाने कुरा है। परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरको स्वर्गको राज्यको योग्य ठहरिन सक, जसको निम्ति तिमीहरू दुःख भोगिरहेछौ। के का लागि दुःख भोगेको? स्वर्गको राज्यको लागि दुःख भोगेको। मैले दुईवटा पद तपाईँलाई दिएँ, प्रेरित 14:22 र 2 थेसलोनिकी 1:5 अनुसार परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरको राज्यको योग्य ठहरिन सक, जसको निम्ति तिमीहरू दुःख भोगिरहेका छौ। आज तपाईँ परमेश्वरको राज्यको निम्ति दुःख भोगिरहनु भएको छ भने तपाईँले यसलाई खुसी व्यक्त गर्नुपर्छ। सहनु पनि एउटा ठुलो शक्ति चाहिन्छ। आज कतिजनाले के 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 भन्छन्, के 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 बोल्छन् कि मेरो कानमा आइपुग्छ। कतिवटा कुरा म आफै थाहा पाइहाल्छु, तर त्यो सबै कुरालाई मैले के गरेको थाहा छ तपाईँलाई? सहेको छु। मैले सहेको छु। मेरो विरुद्धमा बोलिएका कुरालाई मैले सहेको छु। मेरो पछाडि कुरा गरेको कुरालाई मैले सहेको छु। मेरो सङ्कष्टलाई मैले सहेको छु। मेरो आपद विपदलाई मैले सहेको छु। मेरो फाइनेन्सियली अप्ठ्यारो कुरालाई मैले सहेको छु। 17 वर्ष मैले आर्थिक रूपमा आर्थिक क्रान्तिलाई मैले, आर्थिक चेपुवालाई मैले सहेको छु। अभावलाई मैले सहेको छु। सङ्कष्टलाई मैले सहेको छु। दुब्लोपनालाई मैले सहेको छु। अभावलाई मैले सहेको छु। जालझेललाई मैले सहेको छु। षड्यन्त्रलाई मैले सहेको छु। बस सहन सक्नुपर्छ। परमेश्वरले तपाईँको न्याय गर्नुहुनेछ। तपाईँले बदला लिनु पर्दैन। तपाईँलाई जतिसुकै कष्ट आए पनि तपाईँ येशूमा तपाईँले सहने बानी बनाउनुपर्छ। त्यसकारणले सङ्कष्टमा सहनेहरू परमेश्वरको राज्यमा जाने छैटौँ शर्त हो, सङ्कष्टमा सहनुपर्छ। चेलाहरूले सहे, ती मरिगएका शहीदहरूले सहे, हामीले पनि सहनुपर्छ। हामीले बदला लिने होइन, हामीले सहनुपर्छ। मलाई 10 जना मान्छेको 10वटा कुरा आएको हुन्छ, 50 जना मान्छेको 50वटा कुरा आएको हुन्छ। ती 50वटा कुरालाई झेल्न मलाई गाह्रो छ, तर मैले सहिरहेको हुन्छु, झेलिरहेको हुन्छु। हामी हरेकले हरेक सङ्कष्ट र आपद विपदमा तपाईँले मैले सहने शर्त परमेश्वरले राख्नु भएको छ। कुटाई चुटाई थुकाईसम्म तपाईँ जसरी स्तिफनसले मर्ने बेलासम्म ढुङ्गाले हान्दै थिए, उसले सह्यो।
त्यति बेला उसले तिनीहरूलाई गाली गरेको भए, त्यो नसहेको भए सायद स्तिफनसले स्वर्ग उग्रेको देख्दैन थिए पनि र स्वर्गको राज्यमा जाने पनि थिएनन्। तर स्तिफनसलाई ढुङ्गा बर्स्याउँदा उनी सहेर उनले के भन्छन्, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैन। त्यो भन्ने ताकत राख्नुपर्छ। सहेर येशू प्रभुले बोल्नुभएको शब्द स्तिफनसले बोलिरहेको छ। एउटा ईसाई जीवन सहने जीवन हो, एउटा क्रिस्चियन जीवन सङ्कष्टमा स्थिर रहने जीवन हो। अनि सङ्कष्ट के को आउँछ भन्ने कुरा भन्नु, कहिले आर्थिक सङ्कट आउन सक्छ, कहिले रोगको सङ्कट आउन सक्छ, कहिले सम्बन्धमा तकराव आउन सक्छ, कहिले विभिन्न नामको सङ्कट हाम्रो जीवनमा आउन सक्छ। ती सबै सङ्कष्टमा तपाईँले मैले सहने ताकत राख्नुपर्छ। धेरैजना सहन सक्ने शक्ति नै छैन, प्रकट गरिहाल्छन्, बोलिहाल्छन्, भनिहाल्छन्, व्यवहारमा देखाइहाल्छन्, तर त्यो होइन। हामीले सङ्कष्टमा सहने ताकत हामीले राख्नुपर्छ। अनि जब हामी सङ्कष्टमा सहन्छौँ भने त्यो परमेश्वरको राज्यको योग्यको बन्न थाल्छ। याद गर्नुहोस्, मैले परमेश्वरको वचन सिकाइरहेको छु, एकदम सठिक व्याख्यासित मैले तपाईँलाई यो वचन सिकाइरहेको छु। मेरा प्रियहरू, म तपाईँलाई आज एन्करेज गर्न चाहन्छु। आजको वचनबाट मैले यो वचनहरू तपाईँहरूको लागि राख्दैछु। म अन्तमा जान चाहन्छु। अन्तमा जाँदै गर्दा म फेरि एकचोटि दोहोऱ्याइदिन चाहन्छु, परमेश्वरको स्वर्गको राज्यमा प्रवेश गर्ने पहिलो शर्त चाहिँ नम्रता अथवा बालकको जस्तो स्वभाव हुनुपर्छ। परमेश्वरको राज्यमा जाने दोस्रो शर्त हामी आत्मिकी चाहना तृप्त, धार्मिकतामा भोकाउने तिर्खाउने हुनुपर्छ। तेस्रो, परमेश्वरको स्वर्गको राज्यमा जाने व्यक्ति चाहिँ नयाँ जन्म भएको हुनुपर्छ। चौथो, परमेश्वरको राज्यमा जाने व्यक्ति ख्रीष्टप्रति पूर्ण समर्पित हुनुपर्छ। पाँचौं शर्त विश्वास र प्रेम हुनुपर्छ। छैटौं शर्त सङ्कष्टमा पनि सहने व्यक्ति हुनुपर्छ। यदि यो छवटा शर्त तपाईको जीवनमा मिल्छ भने तपाईलाई परमेश्वरको राज्यमा स्वागत छ। स्वर्गको राज्यमा जान तपाईलाई कुनै शक्तिले रोक्न सक्दैन। तर यी शर्तहरू हाम्रो जीवनमा छैन भने तपाईलाई यो शर्तको अभावमा तपाईलाई परमेश्वरको राज्यमा जान टिकट मिल्दैन। तपाई जान्नुहुन्न, तपाई छाटिनुहुन्छ यहीँ, तपाई रोकिनुहुन्छ यहीँ, तपाई परमेश्वरको स्वर्गको राज्यको भागी बन्न सक्नुहुन्न। प्रभुको दोस्रो आगमनभन्दा अगाडि नै तपाईँको मेरो मृत्यु भयो भने पनि तपाईँहरूमा परमेश्वरको राज्यमा जान सक्दैनौँ। आज हामीले कतिजनाको लासलाई हामीले स्वर्ग जाओस् भनेर प्रार्थना गरेका छौँ। मरिगएकाहरू राम्रो जीवन जिए पनि नराम्रो जीवन जिए पनि हामीले जहाँ पनि गएर परमेश्वरको राज्यमा बास पाओस् भनेर बिन्ती गरेका छौँ, तर ती सबैले परमेश्वरको राज्यमा बास पाउँदैनन्। तिनीहरूले यो शर्तहरू, यो नियमहरू उनीहरूले पुरा गरेको हुनुपर्छ। जब यो नियम उनीहरूले पुरा गर्दैनन् तब परमेश्वरको राज्यमा उनी जान सक्दैनन्। याद गर्नुहोस्, यो मेरो नियम होइन, यो संसारको नियम होइन, बाइबलमा येशू प्रभुले स्वयं आफै दिनुभएको नियम हो। गएर राम्रोसँग पढ्नुहोस्। यो शर्तहरू तपाईँ पालना गर्नुभयो भने तपाईँलाई स्वर्गको टिकट मिल्छ, तपाईँ परमेश्वरको राज्यको भागी बन्न सक्नुहुन्छ। र हामी यसैको निम्ति प्रयत्न गरिरहेका छौँ। मेरा प्रियहरू, तपाईँहरू यो वचनलाई हल्का नलिनुहोला। यो वचन मैले युट्युबमा राखिदिनेछु, तपाईँले यसलाई राम्रोसँग गहन अध्ययनसँग यसलाई बुझ्नुहोला। त्यसकारण आजको वचनबाट म यही चुनौती र यही ढाढस दिँदै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।